जेनजी बि'द्रोह भएको 6 महिना पुगेको छ। देशमा व्याप्त भ्रष्टाचार, बेथिति, विसंगति विरुद्ध सडकमा उठेको आवाज दबाउन खोज्दा दुई तिहाईको सरकार अपदस्थ भएको पनि 6 महिना नै भएको छ। आजकै दिन 6 महिना अघि प्रधानमन्त्री पदबाट राजीनामा दिएर बालुवाटारबाट ज्यान जोगाउँदै भाग्नुभएका केपी शर्मा ओली आन्दोलनको 6 महिनामै भएको चुनावी परीक्षामा फेल हुनुभएको छ। जेनजी आन्दोलनका सूत्रधार तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनसँग चुनावी प्रतिस्पर्धा गर्नुभएका ओलीको लज्जास्पद हार भएको छ। ओलीको दम्भ र अहंकार ढलेको भोलिपल्टै 6 महिना अघि भएको जेनजी बि'द्रोहको प्रतिवेदन सरकारले बुझेको छ। प्रतिवेदनमा कुशासनका कारण जेनजी आन्दोलन भएको निष्कर्ष निकालिएको छ। नियमनकारी निकायहरूलाई विकृत पारिएको र न्यायपालिका, कार्यपालिका सबैतिर ढिलासुस्ती भएका कारण जेनजी बि'द्रोह भएको निष्कर्ष आयोगले निकालेको छ। न्यायाधीशदेखि संवैधानिक नियुक्ति समेत दलीय भागबण्डामा गर्ने प्रवृत्तिले आक्रोश बढेको आयोगको निष्कर्ष छ। यो प्रतिवेदन कार्यान्वयन भएमा देशको मुहार फेरिने दावी समेत प्रतिवेदनमा गरिएको छ। प्रतिवेदन कार्यान्वयन नगरे अर्को जेनजी बि'द्रोह हुने चेतावनी आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले दिनुभएको छ।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूको आज मन्त्री परिषद अगाडि हुनुहुन्थ्यो। म अहिले उहाँहरूलाई भने सुरुमा म यहाँ नियुक्ति हुनुभन्दा अगाडि नै मैले सार्वजनिक गर्नुपर्छ भनेको थिएँ। अहिले पनि सार्वजनिक गर्नुहोस्, सार्वजनिक गर्नु पर्यो। गरिसकेपछि त्यो कार्यान्वयनमा जानु पर्यो। कार्यान्वयनमा गएन, सार्वजनिक गरेन भनेदेखि चाहिँ नि यो चाहिँ नि जेनजीका युवाहरूको फेरि अर्को आन्दोलन आउन सक्छ। त्यस कारणले त्यो सामना गर्न तयार हुनुहोस्, होइन सार्वजनिक गर्नुहोस् भनेर भनिदिएको छु। होइन, कहिले त भन्नु भएन, गर्छु भन्नुभयो।
प्रतिवेदन चुनाव अघि नै सार्वजनिक गर्नुपर्ने माग भए पनि निर्वाचनको परिणाम सार्वजनिक भएपछि मात्रै बुझाएर कार्की नेतृत्वको जाँचबुझ आयोगले सुरक्षित अवतरण गरेको छ। जेनजी आन्दोलन दबाउन भूमिका निर्वाह गर्नेहरूलाई किटानी सहित कारवाहीको सिफारिस गरिएको दावी आयोगले गरेको छ। तर कारवाही हुने व्यक्तिहरूको नाम सार्वजनिक गरिएको छैन। आयोगका सदस्य विज्ञानराज शर्माले प्रतिवेदन अनुसार कारवाही या पुरस्कृत गर्ने जिम्मा सरकारको भएको जवाफ दिनुभएको छ।
हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारबाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
हुन त यसअघि विदेशी मिडिया बीबीसीले जेनजी आन्दोलनमा सुरक्षा कमजोरी देखाएर डकुमेन्ट्री नै सार्वजनिक गरेको थियो। जेनजी आयोगको सार्वजनिक नभएको प्रतिवेदनमा पनि बीबीसीको डकुमेन्ट्रीमा जस्तै दोष जति सुरक्षा निकायले नै दिएको संकेत आयोगले दिएको छ। चुनाव अघि आयोगले अन्यत्र सूचना चुहाएर परीक्षण गराएको आशंका पनि व्यक्त भएका छन्। संसद भवनको ब्यारिकेड तोड्दादेखि नै सुरक्षा कमजोरी देखिएको आयोगका सदस्य विज्ञानराज शर्माले दिनुभएको यो अभिव्यक्तिले बीबीसीको डकुमेन्ट्रीमा सूचना चुहाएको त होइन भन्ने आशंकालाई बल पुगेको छ।
करिब 900 प्लस पेजहरू छन्, अनुसूचीहरू पनि छन् र त्यो करिब सबै गर्दाखेरि 8 देखि 10 हजारको पेजहरू हुन्छ सबै गर्दाखेरि। अब यो सम्बन्धमा चाहिँ मिहिन रूपले 23 गते र 24 गते घटनाहरूको विषयमा जसले गल्ती गरेको छ उसलाई अब अभियोग लगाएको छ, त्यसमा कुनै दुई मत छैन। केही सेक्युरिटी ल्याप्सेस भएको छ निश्चय पनि। संसद भवन परिसरमा सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो।
आयोगले करिब 200 जना भन्दा बढीसँग सोधपुछ गरेको बताएको छ। बयान कागज पनि गराएको छ। असोज 5मा सरकारले भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न आयोग गठन गरेको थियो। जेनजी आन्दोलनका बेलाका प्रधानमन्त्री केपी शर्मा ओली, त्यस बेलाका गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, आइजिपी चन्द्र कुबेर खापुङ, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजार, तत्कालीन काठमाडौँ महानगरका प्रमुख बालेन सहितका सरकारी एवं सुरक्षा अधिकारीसँग सोधपुछ गरेको आयोगको प्रतिवेदन महाभारत भन्दा ठूलो छ। प्रतिवेदन झन्डै 8 देखि 10 हजार पेजको रहेको आयोगले बताएको छ। दोषीलाई उन्मुक्ति दिनकै लागि प्रतिवेदन चुनावी परिणामपछि मात्रै बुझाइएको आरोप आयोगमाथि लागेको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले पनि चुनाव अघि प्रतिवेदन सार्वजनिक गर्दा चुनाव नै नहुने अवस्था आउन सक्ने भएकाले चुनावपछि मात्रै प्रतिवेदन बुझाएको शङ्कालाई नै बल पुग्ने जवाफ दिनुभएको छ।
इलेक्सनको रिजल्ट हामीले के कुर्याएन, त्यो इलेक्सन रिजल्ट छ केही मतलब छैन। अब यहाँ तपाईँहरूले चाहिँ मिडियाहरूले जसरी लेखेका छन्, लेख्दाखेरि के पनि कसलाई कारवाही गर्नलाई बचायो के केही होइन। हेर्नुहोस्, जो देखिया छ त्यो गरेको छ। अब हामीले के काम नसकेका हुनाले अलिक ढिला भएको कुरा हो। र अहिले हामीलाई के महसुस भयो भने यदि हाम्रो रिपोर्ट चाहिँ अगाडि काम सकेको भएदेखि त त्यो इलेक्सनलाई नै असर पर्ने थियो कि हो भन्ने कुरा पनि आयो यहाँ।
सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलाउनेलाई जोगाउनकै लागि प्रतिवेदन चुनावपछि मात्रै बुझाएर जनतालाई बेकुफ बनाएको आरोप राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लगाउनु भएको छ।
त्यो वाइघात कुरा हो। यो प्रतिवेदन कार्यान्वयन हुँदै हुन्न। त्यो सिंहदरबार डढाल्ने, संसद भवन डढाल्ने, अब सत्तामा जान्छन्, सरकारमा जान्छन्, त्यो धोती लगाएर फालिदिन्छन् प्रतिवेदन हेर्नु होला न। त्यो वाइघात कुरा नगर्नु, जनतालाई सक्यो भने। मुख्य यो प्रतिवेदन त इमान जमान भएको भए तपाईँको चाहिँ अब गौरीबहादुरको त के कुरा भयो र तपाईँको चाहिँ स्वयं सुशीलाले इमान जमान भए त चुनाव हुनुभन्दा पहिले यो प्रतिवेदन सार्वजनिक गरेर सिंहदरबार डढाल्नेहरू यिनी यिनी हुन्, सर्वोच्च अदालत पोल्ने यो हो, संसद भवन पोल्ने यो हो, अनि चाहिँ टिओबीले जुन चाहिँ त्यहाँ चाहिँ एउटा सङ्गठित रूपले चाहिँ अब आक्रमण गर्न गएका छन् तिब्बतियन शरणार्थीहरू नेपाली भएर बसेका छन् काठमाडौँ कब्जा गरेर, अब ती सबै देखाएको भए त तपाईँको चाहिँ चुनावलाई असर पर्थ्यो। चुनावलाई असर परेपछि त्यसको चाहिँ अब चाहिँ समस्या तपाईँको चाहिँ अमेरिकनहरूलाई हुन्थ्यो। त्यसबाट सबै डिजाइन अनुसार अमेरिकी दूतावासको डिजाइन अनुसार भइरहेको जस्तो काम कसले बुझ्दैन। यो कुरा तपाईँहरूले भन्न सक्ने कुरा भएन। काङ्ग्रेस, एमाले, माओवादीले पनि भन्दैनन्। उनीहरूलाई डर हुन्छ, मरिन्छ, अमेरिकाले मार्छ कि भन्ने। हाम्रो लागि त आफू मरे पनि राष्ट्र चाहिँ यो दुर्गति हुँदाखेरि त मैले सदनमा भनेको थिएँ कि तिमीहरू सकिन्छौ कि सकिया त मैले योभन्दा पहिले पटक पटक सदनमा भनेको थिएँ।
अब प्रतिवेदन कार्यान्वयन गर्ने नगर्ने मुख्य जिम्मेवारी सरकारको हातमा पुगेको छ। जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बन्नुभएकी सुशीला कार्कीले प्रतिवेदन मन्त्री परिषदमा लगेर सार्वजनिक गर्ने आश्वासन दिनुभएको छ। चुनावी परिणाम आएसँगै सत्ता हस्तान्तरण गर्ने दिन गनेर बस्नुभएकी प्रधानमन्त्री कार्कीले जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मा नयाँ सरकारलाई छोडेर जाने त होइन भन्ने शङ्का पनि व्यक्त भएका छन्। जेनजी आन्दोलनमा बालेनकै भूमिका शङ्कास्पद रहेको भनिएका बेला प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी नै बालेनको हातमा पुगे रासोपाले लगाउँदै आएको यस अघिको प्रतिशोधको राजनीतिको आरोप बालेनमाथि नलाग्ला भन्न सकिँदैन। त्यसैले विगतका आएका प्रतिवेदन जस्तै जेनजी आन्दोलनको प्रतिवेदन कार्की नेतृत्वको सरकारले दराजमा थन्काएर बिदा नहोस् भन्ने अपेक्षा गरिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।